अस्ट्रेलियाले 46 वर्ष अघि खारेज गरिएको डेथ ट्याक्स पुनः ल्याउने तयारी गरिरहेको छ। अस्ट्रेलियाली विज्ञहरूले यसले देशभित्रको असमानता कम गर्न मद्दत पुग्ने बताएका छन्, तर धेरैले यसको आलोचना पनि गरिरहेका छन्। उनीहरूको भनाइमा यसले व्यवसाय छोडेका वा सानो ठुलो सम्पत्ति बाँडेका परिवार प्रभावित हुन सक्छन्। मृत्यु कर डेथ ट्याक्स भनेको केन्द्रीय र प्रादेशिक करहरू हुन्, जुन व्यक्तिको मृत्यु भएपछि जसको सम्पत्तिमा लगाइन्छ। यो कर सम्पत्ति पाउने उत्तराधिकारीले दिनुपर्छ। अस्ट्रेलियामा सन् 1979मा सबै प्रकारका डेथ ट्याक्स वा उत्तराधिकार कर अर्थात् इनहेरिटेन्स ट्याक्स हटाएका थिए, तर अहिले फेरि यो कानुन ल्याउन माग भइरहेको छ। यस कानुनको मद्दतले अस्ट्रेलियाले करिब 70 अर्ब डलर कर राजस्व उठाउने लक्ष्य राखेको छ। अस्ट्रेलिया इन्स्टिच्युटको एक रिपोर्ट अनुसार यदि यो कर पुनः लागू गरियो भने करिब 10 अर्ब डलर उठाउन सकिनेछ। यसले पुस्तागत असमानता कम गर्न विश्वास गरिएको छ। यसबाट सम्पत्ति अर्को पुस्तामा जाने हुँदा कर तिर्नुपर्नेछ।